दर्शकबिन नमस्कार, म प्रहार न्युजबाट। काठमाडौँबाट दुबईका लागि उडेको जहाजको इन्जिनमा आगो लागि आकस्मिक अवतरण गर्दै। काठमाडौँबाट दुबईका लागि उडेको जहाजको इन्जिनमा आगो लागि भएको छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार एउटा इन्जिनमा आगो लागेपछि प्लेनलाई आकस्मिक अवतरण गर्न लागि छ। काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9:21 दुबईका लागि उडेको विमानमा यसरी आगो लागि भएको छ। आगो लागेको कारण भने खुल्न सकेको छैन। काठमाडौँबाट दुबईको लागि उडेको जहाजको इन्जिनमा आगो लागि भएको हो। अहिले आकस्मिक अवतरण गर्ने तयारी भइरहेको छ भने अन्य विवरण भने आउन बाँकी छ। काठमाडौँबाट दुबईको लागि उडेको जहाजको इन्जिनमा आगो लागि भएको छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार एउटा इन्जिनमा लागेको आगो, इन्जिनमा आगो लागेपछि प्लेन आकस्मिक अवतरण गर्न लागि। अवतरण गरेपछि आगो निभाउनका लागि तयारी अवस्थामा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तयारी भइरहेको पनि प्रवक्ताले जानकारी दिएका छन्।